안녕하세요, नमस्ते साथीहरू, म कोरियन भाषा प्रशिक्षक दुर्गा तिवारी आज पनि यहाँहरूलाई चाहिँ सानो अपडेट लिएर आएको छु। यहाँहरूले चाहिँ नियमित रूपमा हामीलाई फलो गरिरहनु भएको छ, अझै पनि गर्दै जानुहोला, हामीसँग नियमित रूपमा जोडिनुहोला। हाम्रो पढाइको कार्यक्रम त नियमित रूपमा भइरहेको छ, मिनिङहरू, बुकहरू होइन, ग्रामरहरूको चाहिँ भइरहेको छ भने मैले चाहिँ तपाईँहरूलाई चाहिँ केही सूचनाहरू आए पनि तत्कालै अपडेट गराउनेछु। यहाँहरूले चाहिँ हामीसँग नियमित रूपमा जोडिएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी जोडिनुहोला भन्दै आजको टपिक छ जुन इस्यु है, यहाँहरूको चाहिँ इस्यु प्रक्रिया, इस्यु प्रक्रियामा चाहिँ अलिकति पहिलेभन्दा अलिकति कम भएको जस्तो अनुभूति भएको छ। यो चाहिँ नहोस्, सम्पूर्ण हाम्रो इपिएस कार्यालयमा काम गर्ने कर्मचारीहरू होइन, यससँग सम्बन्धित निकायहरूलाई चाहिँ ध्यान आकर्षण गराउँ हामी सबैले होइन। इस्यु प्रक्रिया चाहिँ जो पहिल्यै भएको थियो त्यो अनुसार अलिकति बढी मात्रामा होस् नेपालको भन्न चाहेँ अनि हामीले यही कामना गरौँ। अनि चाहिँ नेपाललाई चाहिँ अलिकति जुन प्रायोरिटीमा लिएको थियो त्यो प्रायोरिटीभन्दा नेपाल अब दोस्रो स्थानमा गएको छ भन्ने समाचारहरू आएका छन्। यो चाहिँ नहोस्, पहिल्यै स्थानमा होस्। अलिकति हाम्रो सिसिबिआई आइसकेपछि हाम्रो ट्रेनिङको कुराहरू छ होइन, जुन प्रक्रियामा ट्रेनिङको कुराहरू, त्यसपछि चाहिँ फ्लाइट हुने कुराहरू, यसमा पनि अलिकति ढिला भएको छ है। अलिकति नियम गर्ने माथिको निकायहरूले चाहिँ अलिकति ढिला गर्दाखेरि चाहिँ धेरैको सिसिबिआई पनि क्यान्सल हुने, त्यसपछि फ्लाइट पनि टाइममा नहुने, फ्लाइट टाइममा नभइसकेपछि कोरियामा साउहरूले पनि के गर्छ, वेटिङ गरेको हुन्छ। धेरै ढिला भएपछि वेटिङ गर्न पनि उनीहरूलाई गाह्रो हुन्छ। त्यो भएको हुनाले केही विद्यार्थीहरूको चाहिँ क्यान्सल पनि भएको छ। यस्तो नहोस्, विद्यार्थीले धेरै दुःख गरेर यत्रो मेहनत गरेर पढेको हुन्छ होइन, मेहनत धेरै छ कोरियामा चाहिँ, सानो मेहनतले पास भइँदैन, मेहनत ठुलो छ। यो चाहिँ अरूको मेहनतलाई पनि आफ्नो मेहनत हो भनेर सम्झिएर चाहिँ जुन काम गर्ने निकायहरूले राम्रो राम्रो गरिदिनु होला भन्दै अब आजको टपिक छ जुन इस्यु प्रक्रिया है। इस्यु प्रक्रिया 2025 को फर्स्ट लटको इस्यु कहिलेबाट हुन्छ है भन्ने चाहिँ धेरै चासो थियो। इस्यु प्रक्रिया चाहिँ हाम्रो मार्च है 2025 मार्च 12 देखि सुरु हुनेछ। 2025 मार्च 12 देखि 18 सम्म म्यानुफ्याक्चर क्षेत्रको इस्यु हुनेछ भने एग्रिकल्चर क्षेत्रको म्यानुफ्याक्चर र सिप बिल्डिङको त्यो हुनेछ भने एग्रिकल्चर क्षेत्र अनि कन्स्ट्रक्सन क्षेत्र, माछा क्षेत्र, फिसिङ क्षेत्र होइन, फरेस्ट्री क्षेत्रहरू यिनीहरूको चाहिँ मार्च 19 गतेदेखि 25 गतेसम्म हुनेछ है त। अनि यसमा कति कामदारहरू लिएर जानेछ त है, म यो डाटा चाहिँ सम्पूर्ण देशहरूको हुनेछ है, नेपालको मात्रै होइन, नेपालको यति दिन्छ भन्ने भन्न सकिँदैन, पछि इस्यु भइसकेपछि मात्र थाहा हुन्छ। उत्पादनमूलक क्षेत्रको 16,328 जना है, पहिलेको तुलनामा केही कम हो यो पनि, पहिले 20,000 25,000 को रेसियोमा लिएर जान्थ्यो भने अहिले चाहिँ 16,328 जना मात्रै गरेको छ उत्पादनमूलक क्षेत्रमा। पानीजहाज क्षेत्रमा 625 जना है। अर्को कृषि तथा पशुपालन क्षेत्रमा 2,347 जना है, 5,000 को हाराहारी आउने गर्थ्यो, यो पनि केही कम भएको छ। माछा मार्ने क्षेत्रमा है, माछा क्षेत्रमा 2,077 जना सम्पूर्ण देशहरूबाट। सेवा क्षेत्र है, सेवा क्षेत्रमा 596 जना। निर्माण उद्योग क्षेत्रमा 445 जना, यो सम्पूर्ण देशबाट रहनेछ है। अनि अर्को म्यानुफ्याक्चर अन्तर्गत फिसिङ र एग्रिकल्चर लिभस्टक अन्तर्गत फरेस्ट्री पनि पर्छ है त। साथीहरू, यही नै हो हाम्रो इस्यु प्रक्रिया। अब यहाँहरूले चाहिँ आफ्नो प्रक्रिया कहाँ पुगेको छ, आफ्नो आइडीहरू चेक गर्दै गर्नुहोला। त्यसपछि आफ्नो अहिले धमाधम एप्रुभको काम भइरहेको छ, एप्रुभको काममा चाहिँ आफ्नो आइडीहरू चेक गरेर यदि फाइलहरू एप्रुभ भयो भने त भइहाल्यो, भएन भने पनि यदि रिटर्न आयो भने तत्कालै इपिएसमा फोन गरेर तपाईँहरूले चाहिँ तत्कालै रिसेन्ड गर्नको लागि अनुरोध गर्न सक्नुहुनेछ है। यसरी गर्नुहोला। सम्पूर्णको इस्यु होस्, राम्रो होस्, तपाईँहरूको कोरिया गएर कमाउने एउटा सपना, एउटा देश है, आफ्नो सपनाको देश कोरिया जाने सपना सबैको पुरा होस्, यो कामना पनि गरेँ। अनि यहाँहरूले चाहिँ जो अध्ययन गर्दै हुनुहुन्छ यहाँहरूले राम्ररी अध्ययन गर्नुहोला। जो पर्खाइमा हुनुहुन्छ, जसको प्रक्रिया हुँदैछ उहाँहरूको पनि छिटो छरितो होस्, कसैको पनि क्यान्सल नभइकन राम्रो तरिकाले होस् भन्ने कामना गर्न चाहेँ। अनि चाहिँ हामी तपाईँहरूले यस्तै सूचना सन्देशहरू अनि हाम्रो यो पढाइ इपिएस सम्बन्धीको पढाइ सम्बन्धी चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै अब यहाँहरूबाट बिदा हुने अनुमति चाहेँ है त। यहाँहरूले चाहिँ अहिलेसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमो खसुन्दा।